वाला कोई तूफान है, कोई तूफान है आज मौसम, हो आज मौसम बडा बेमान है, बडा बेमान है आज मौसम।
हाई गाइज, यो चाहिँ हाम्रो आजको सेकेन्ड डे हो। घर आएको छु। हिजो घर आएको थिएँ, मैले भनेको थिएँ। सरप्राइजिङली के भन्छ, हामी यता आइपुग्यो हिजो। तर आमाहरूलाई सरप्राइज दिएको, घर पुगेको चाहिँ हामीले भिडियो गर्नु पाइनँ, किनभने फोन पनि अफ भइसकेको थियो, पानी ठुलो पर्दै थियो। र सिधै आज भिडियो सुट गर्दैछु। आज हामी यतै गाउँमा माथि एउटा हेभेन भन्ने ठाउँ छ, जो चाहिँ आलिटा रिजोर्टको अलिकति माथि पर्छ, त्यता हामी जाँदैछौँ। र अलिकति सानो एक्सकर्सन गर्नु जाँदैछु मेरो बहिनीहरूसँग।
आज वेदर पनि एकदमै दामी भएको छ हो, त्यही भएर चाहिँ यो भिडियो चाहिँ अब हाम्रो हिजोको भिडियोको चाहिँ कन्टिन्युसन पार्ट हो है, कन्टिन्यू पार्ट हो। आज एक्चुअली हामी घर जानेवाला थियो, तर आज वेदर राम्रो भएकोले गर्दा चाहिँ हामी जानु गएनौँ। I hope तपाईँहरूलाई यो ब्लग मनपर्नेछ भनेर है। कन्टिन्युस पुरा हेर्नु, डल्लै हेर्नु होला है, अब एकदम एक्साइटमेन्टले भरेको हुनेछ ल।
कहाँ गएको हामी आज?
हेभेन, हेभेन ऊ माथि हेऱ्यो, ऊ माथि हेऱ्यो।
हेभेन चाहिँ कहाँ हो? हँ, हिँडेर जानु आँटेको हामी चाहिँ हेभेन आज, हाम्रो गाउँको हेभेन। यो दुईजना केटीहरूले के गर्दैछ?
झालमुरी खाँदैछु।
अन्त रोहनलाई हाई भनिदेऊ न अन्त,
झालमुरी झालमुरी।
एकछिनै खाइहाल्छ
दादा मिस you भनिदेऊ न।
भनिदिँदा
ल लजायो लजायो।
भन भन भन, म उता फर्किन्छु नि त।
अविद्या कहाँ गएको अरे हामी?
हेभेन जन्नत।
यो चाहिँ मेरो कान्छी बहिनी हो, ऊ चाहिँ मेरो बुहारी पनि हो, बहिनी पनि हो, मेरो भाइको श्रीमती। हामी चाहिँ अहिले मेरो एकजना भाइ छ बाहिर, बुहारीलाई पर्खिरहेको छु। हामी सबैजना ग्रुपै गयो भने चाहिँ मजा आउँछ नि त है घुम्नुको लागि। अब दुईजना मात्रै मजा आउँदैन, त्यही भएर पर्खिरहेको छु। हेरौँ आउँदै होला है। आउँदैछ, बोलाउ त, कराउ त, गर न। हामी चाहिँ स्ट्रगल गर्दैछु आज जानुको लागि है।
पानी पनि सक्यो।
एडभेन्चरस हुँदैछ, एडभेन्चर सुट बुट कसेर।
खै बोलाएनौ त अन्त? बोलायो?
खै मेरो माउन्टेन ब्याग थियो नि, माउन्टेन गर्दा किनेको ब्याग खै खै त्यो कहाँ छ?
माउन्टेन ब्याग छैन अब,
ए अमेरिकन टुरिस्टरको ब्यागहरू त्यस
घरमै छ।
माउन्टेन ब्याग किन्नु
मैले
टाढै गएको जस्तो क्या।
मलाई क्या मनपर्छ त्यस्तो
के छ राम्रो राम्रो
ट्रेकमा
ब्यागहरू बोक्नु, कहाँ मनपर्छ त?
केटीहरू
गएको, मलाई त्यो ट्रेकमा गएको भन्दा सन्दकपू जाउँ न एक दिन,
हँ अँ मलाई हेभी मनपर्छ है।
जानुपर्छ ल सन्दकपू।
राम्रो रमाएको बेलामा।
कहिले जानु?
तर हिँडेर क्या कति दिनको लागि।
मलाई पनि लानु ल।
ग्रुपमा आज एकजना मेम्बर एड भएको छ, उसको नाम के अरे? अभिषेक होइन? हाई हाई भनिदेऊ।
अभिषेक बच्चन चाहिँ होइन नि फेरि, बच्चन
अभिषेक के? अभिषेक बच्चन चाहिँ होइन, अभिषेक छेत्री होइन, अभिषेक छेत्री।
भट्टराई, नवीन के भट्टराईको भाइ।
ल हाम्रो यो के भन्छ अब यो हामी जाने चाहिँ एकदमै एक्साइटमेन्टले भरेको हुनेछ हो, मजा आउनेछ। काइन्डली भिडियो कम्प्लिट हेर्नुहोस् होला।
यहाँ त ओह्रालो तान्छ नि।
मलाई तान्नु न प्लिज डोरी लगाएर। कस्तो खोज्दै उकालो हिँड्ने बानी हराएछ।
कहिले कहिले बेसी जोत्छ कस्तो कुथे उकालो अरे।
ठिकै टाइममा बोलाउनु भयो, म त डोको बोकेर जानु आँटेको
घाँस काट्नु जानु आँटेको थियौ?
हजुर।
हामी चाहिँ यो यसको खास अर्को बाटो पनि छ कि, हामी चाहिँ चोर बाटो जाँदैछौँ आज, सर्टकट। लङकर गयो भने त अब पुरा टाइम लाग्छ नि। सो मिस्टर प्रणय सुब्बा, कस्तो लाग्दैछ हिँडेर?
इन्जोइङ
खुट्टा दुखेको छैन?
खुट्टा चाहिँ अब भरेतिर मात्रै दुख्छ होला, भरेतिर मात्रै दुख्छ होला।
हँ,
अहिले चाहिँ मजा आउँदैछ हो, बादमा गएर सजा होस्।
पहिला नि हामी स्कुल यो बाटो पनि जान्थ्यो त हिँडेर। अँ प्राइमेरी पढ्दा क्या, कस्तो बर्खामा कस्तो बिजोक हुन्थ्यो नि है।
है।
के जुगा लाग्यो?
के परेको होला?
यसलाई अन्त
कुन चाहिँ यो
के फुटाएको? ए अँ, पहिला हामी फुटाउँथ्यो नि यो,
के भन्छ यसलाई?
कुनै न
ए
नामै याद छैन हौ, फुटाउँथ्यो।
फुटाउनु मात्रै थाहा, फुटाउनु मात्रै पर्छ भनेर।
तिमीलाई थाहा छ भने मलाई झन् कहाँ थाहा हुन्छ है।
सानो सानो रहेछ नि त, ठुल्ठुलो दामी हुन्छ।
उता खै विद्या, चितुवाहरू पनि आउँछ नि भुइँ यतातिर आउँछ अरे हौ। झन्डै हिँड्ने बाटो रहेछ। विद्या खतरा हिँड्दो रहेछ त हौ।
यो ब्लग चाहिँ हाम्रो अलिकति सधैँको ब्लग भन्दाखेरि चाहिँ अलिकति अर्कै टाइपको डिफ्रेन्ट भयो साथीभाइ। मजा आउँदैछ, एकदम एडभेन्चरस टाइपको लाग्दछ है। जङ्गल छ, यो जङ्गलमा चाहिँ चितुवाहरू पनि आउँछ भन्छ हो। I don't know, तर जे होस् मजा चाहिँ आउँदैछ हो। भरे घर पुगेर चाहिँ खुट्टा कतिको दुख्ने हो। त्यो भन्छ नि, कतिवटा राम्रो चिजहरू पाउनुको लागि, राम्रो चिजहरू देख्नुको लागि you have to wait है। तपाईँहरूलाई अलिकति मेहनत गर्नुपर्छ, अलिकति खट्नुपर्छ भनेको साँच्ची नै हो। किनकि अहिले हामी खटिरहेको छौँ, मेहनत गरिरहेको छौँ। अहिले अबभन्दा 10 मिनट 15 मिनट पछि चाहिँ अब त्यो राम्रो चिज चाहिँ हामीले अब देख्नेवाला छौँ र तपाईँहरूलाई पनि देखाउनेवाला छौँ है। त्यतिन्जेलसम्म चाहिँ काइन्डली कम्प्लिट भिडियो हेर्नुहोस् होला।
यहाँबाट आएको आमामा, गलेर हुरुक्कै भयो, हिँड्ने बानीमा रहेछ। गल्यो।
त्यहाँ गएर बस्नु।
गल्यो है। ए भाइ पनि थाकेर बसिरहेको छ।
जाउँ
दुईजना चाहिँ अलिक एनर्जेटिक रहेछ।
हुन्छ त।
चोर बाटोहरू, चोर त चोर, पुरै चोर बाटो रहेछ।
तर बस्नु त खानु चाहिँ अब काम गर्नेहरूलाई चाहिँ साह्रो, खानेहरूलाई चाहिँ साह्रो।
तारा तारा तारा। अँ मलाई चाहिँ कसले तान्छ?
त्यहाँ मैले आएको जान्छ।
I thank you.
तान्नु पर्दैन।
गल्यो, बसौँ न है एकछिन यहाँ। पानी देऊ न, पानी पिउँछु नि, पानी प्लिज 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 खोलेर। के
उयसको एडभर्टाइज गर्दै बिस्लेरी बिस्लेरी 500 प्यास मिटाउ भन्ने।
प्यास मिठाऊ अरे, के अरे बिस्तारै मिठाऊ अरे।
कोल्ड ड्रिङ्क पिउनु हुँदैन, बिस्लेरी पिउनुपर्छ भन्ने त्यहाँनिर।
शीतल हो।
सकाउने त रहेछ। सकाउने।
सुकुन मिला सुकुन।
नानी छ
चितुवाहरू आउँछ, आउँछ त चितुवाहरू।
बिवेयर अफ
बिवेयर अफ वाइल्ड लाइफ भनिरहेको छ।
गाइज, हामी हिँड्दा हिँड्दा धेरै अगाडि आइसक्यौँ है। अन्त थाक्यो पनि है, तर जे होस् मजा चाहिँ पुरा आउँदैछ हो। अन्त अझै पनि धेरै अघि जानु छ हामीलाई है। जस्तो मैले तपाईँलाई अघि भनि नै हालेँ होइन कि कुनै राम्रो चिज पाउनुको लागि, राम्रो चिज देख्नुको लागि चाहिँ, राम्रो ठाउँसम्म पुग्नुको लागि चाहिँ हामीले धेरै खट्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, तब मात्रै त्यो पोसिबल हुनसक्छ है। र मेहनत र परिश्रम चाहिँ जारी छ त्यहाँसम्म पुग्नु लागि है। हेरौँ अगाडि के हुँदैछ है, के हुने। किते चलिए तु, किते चलिए तु, किते चलिए भनेको थियो। काटु कैसे राता ओ सावरे, जिया नहीं जाता ओ बाबरे। ल गाइज, हामी झन्डै झन्डै हाम्रो डेस्टिनेसन हामी पुग्न आँटिसक्यौँ है। यहाँबाट चाहिँ हेर्नुहोस् खरसाङ बजारहरूदेखि लिएर यहाँ डाँडा काँडा सबै कस्तो मजाको देख्दो रहेछ। सिलगढीहरू एन्टायर हेर्नुहोस्, त्यो खोलाहरू है सबै मजाको देख्दो रहेछ यहाँबाट चाहिँ। त्यही माथि आज वेदरले पनि एकदमै साथ दियो है। सधैँ म हाम्रो ब्लगमा भन्ने गर्छु कि वेदरले साथ दिँदैन, वेदरले साथ दिँदैन, घरि पानी पर्छ, घरि धुम्म लाग्छ भन्छु, तर आज चाहिँ एकदमै वेदरले साथ दियो है। हामी चाहिँ आज एक्चुली फर्किन आँटेको थियौँ घर है, तर वेदर यति राम्रो भएकोले गर्दाखेरि चाहिँ यो अपर्च्युनिटी, यो चान्स चाहिँ मैले चाहिँ मिस गर्नु चाहिनँ। त्यही भएर चाहिँ आज हामी यहाँ आयौँ है, यहाँ आइरहेको छौँ र फाइनली त्यो पोसिबल भयो यहाँ आउनु। धेरै दिनदेखि यो हेभेन भन्ने ठाउँ पनि धेरै दिनदेखि आउने भनेर चाहिँ हाम्रो लिस्टमा थियो यो जग्गा पनि है, तर फाइनली आज त्यो पुरा हुन सक्यो। हेर्नुहोस् तल सिलगढीहरू देख्दैछ, प्लेन एरियाहरू सबै। हामी यो बाटो जानेछौँ।
वाउ, तर हालत चाहिँ खराब भयो गरम भएर।
तपाईँहरू पनि अवश्य ठाउँ आउनु होला है।
यसलाई चाहिँ हामी भन्छ हेभेन भन्छ। यहाँबाट नि सनराइज पनि हुन्छ। हामी यहाँ सनराइजहरू पनि हेर्नु आउँथ्यौँ पहिला क्या, बिहानै आउनुपर्छ तर।
तपाईँहरू अगर यो ठाउँ आउनुहुन्छ भने चाहिँ डाइरेक्टली मलाई कन्ट्याक्ट गर्नु होला हो। मेरो मोबाइल नम्बरहरू म सबै एकदम डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु हो, डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु होला।
तपाईँ त यहाँ कहीँ टुर अपरेटर पनि हुँदैछ त।
टुर गाइड होला सर।
हेर्नुहोस्, ब्युटिफुल। ट्रेन पनि आउँदैछ।
ट्रेन हिजो हामी नआएको है हिजो
हेर्नु न, यो ठारे भेट जस्तो लाग्दैन? ए तारे भेट जस्तो यहाँबाट यस्तो हेर्दा।
हामी एक्चुली मेन स्पटमा चाहिँ पुगेको छैनौँ, अझै अलिकति छ है। त्यो चाहिँ लास्ट उयो हो, हाइट हो, त्योभन्दा अगाडि चाहिँ छैन।
तर यहाँबाट दृश्यहरू हेर्नुहोस्, दामी दृश्यहरू छ।
तर पनि यहाँबाट पनि मजाको देख्दो रहेछ है।
यो चाहिँ मेरो गाउँको माथि पर्छ। मेरो गाउँ यहाँबाट ऊ तल देख्छ नि, तल यहाँ पर्छ हाम्रो गाउँ चाहिँ यता। यो हाम्रो गाउँको डाँडा, त्यो टावर देख्दै गरेको डाँडा हो। हाम्रो अर्को भ्लगर पनि छ, हाम्रो भाइ, उसले पनि बनाउँदैछ भिडियो, फिल्म गर्दैछ उसले।
यहाँ फोटो खिच्नु न।
यहाँ तलबाट आएको हिजो हामी मेन रोड भएर, यो नेसनल हाइवे हो 55 हो, यताबाट भएर उता महानदी पर्छ, यो भएर आएको
जस्तो मैले अघि अलरेडी भनिसकेँ कि केही राम्रो चिज राम्रो ठाउँ पुग्नु लागि, राम्रो चिज हेर्नुको लागि अलिकति खट्नुपर्छ, अलिकति मिहिनेत गर्नुपर्छ।
जङ्गल। यो सब जङ्गल पो देखिन्छ। हामी पहिला आमाहरू यतै जानुहुन्थ्यो जङ्गल दाउराले।
कहाँ
यो डल्लै ऊ तल वाटरफल देख्दैछु,
ओ यो हिजो गएको झर्ना ऊ पर ऊ तल देख्दैछ।
ऊ यो
त्यहीँ गएको होइन हिजो?
ऊ तल।
ठुलो खोला त्यही त, यता माथि तर ठुलो खोला हुन्छ त्यसलाई चाहिँ।
झन् अचम्म छ नि, सोनादाहरू यता पर्छ अरे, हामी आउँदा त यता आउँछु त भनेको।
सुन त, यता चाहिँ कसरी पऱ्यो फेरि?
यता साइड पर्छ अरे।
होइन होला,
अन्त बागगोडा यता भनेपछि परेन सोना त त्यता।
अनि दार्जिलिङहरू सबै उता पर्छ हुन्छ।
उता पर्छ अरे दार्जिलिङ, अब दार्जिलिङ चाहिँ यता छ।
कसरी यस्तो चाहिँ कसरी घुमेको
जानु यताबाट जान्छ कि यस्तो घुम्छ नि त उयो बागगोडा।
अचम्मै भइरहेको छ म
कतै हो यता घुम्छ।
म पनि अचम्म भयो।
त यहाँनिर, अचम्मै भयो म पनि।
यताबाट आएको हामी अहिले।
सिक्किमहरू सबै त्यता।
गाइज एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ कतै तपाईँहरू घुम्नु जाँदाखेरि कुनै पनि ठाउँ होस् है, यसरी काइन्डली प्लिज यो बियरको बोतलहरू रक्सीको बोतलहरू खाएर चाहिँ यसरी जहाँ पायो त्यहाँ नफ्याँकिदिनु होला होइन। Not only बियरको बोतल, not only रक्सीको बोतल है, इभन अब चिप्सको प्याकेट भयो, सिगरेटको प्याकेटहरू भयो, जुनै पनि तपाईँहरूले आफूसँग के लिएर आउनुहुन्छ भने काइन्डली आफ्नै ब्यागमा हालेर चाहिँ त्यो कुनै एउटा ठाउँमा चाहिँ गएर त्यहाँ फ्याँकिदिनु होला। यसरी चाहिँ उयो नगर्नु होला, यसरी लोकालिटीलाई गन्दा मैला नबनाउँ होला।
थपडी मार।
किनकि अब कुनै पनि हाम्रो आफ्नो एरियालाई सफा राख्नु, एकदम राम्रो राख्नु त्यो हाम्रै हातमा छ है। हामी गभर्मेन्टलाई दोष दिएर हुँदैन, अलिकति हाम्रोबाट पनि हामीले त्यो पहलहरू अप्नाउनुपर्छ है। तब गएर मात्रै त्यो ठाउँ चाहिँ हामीले राम्रो बनाउन सक्छौँ। हाम्रो ग्रुप मेम्बरहरू आउँदैछ हिँडेर,
कोही मुझे खाने के लिए दे दे। पानी पानी भोक लाग्यो। मस्ट भिजिट, तपाईँहरू पनि प्लिज आउनुहोस् है मेरो गाउँमा, मलाई कन्ट्याक्ट गर्नुहोस् जो जसलाई आउनु मन लाग्छ।
मलाई हौ मलाई
तिमीलाई किन मलाई
जसलाई गर्दा पनि हुन्छ।
तिमीलाई भेट्दैन नि त अन्त, मलाई भेट्छ।
मलाई भनेपछि म तिमीलाई खबर दिइहाल्छु नि।
रोहनकोमा पुगिहाल्यो यो आयो अब।
उसकोमा झऱ्यो।
ल गाइस फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ है। अत्तालिँदै भए पनि, स्या स्या फ्या फ्या हुँदै पसिनै पसिना भए पनि, थाकेर भए पनि फाइनली हामी पुग्यौँ है हेभेन।
हामी हेभेन पुग्यौँ फाइनली। हाम्रो डेस्टिनेसन। म्युजिक म्युजिक टाइटानिकको।
चलने लगी है हवाएं, सागर भी लहराए, पल पल दिल मेरा तड़पे, पल पल तुम याद आए।
आमा ब्याक लेखेर आएको गरिदिउँ न।
पल्टो भने चाहिँ फेरि के हो? हेलो नि फेरि।
यहाँदेखि पल्ट्यो भने चाहिँ Hell hell hell.
हेलो हेल भन न भाइ।
त्यो पिउने हेल होइन नि फेरि, सिधै हेल।
यो अन्त यो
यहीँ बसिरहौँ ल, यहीँ सुतौँ ल।
सुत्नुपर्छ, सुत्नुपर्छ यहीँ।
ए
रातिहरू आउनु पर्छ यस्तो
यहाँ टेन्टहरू लगाउनुपर्छ।
यहाँ टेन्ट लाउनुपर्छ, यहीँ खानेकुरा ल्याउनुपर्छ, यहीँ सुत्नुपर्छ आज।
जग्गाहरूतिर चाहिँ है। यो चाहिँ अहिलेको लागि मात्रै सपना हो भने पानी पऱ्यो भने
बस पहुँच गए हेभेन।
हामी चाहिँ टुप्पोमा पुगेको छ अहिले, टुप्पोमा। कति हाइट होला यसको?
त्यही त अघि म त्यही सोच्दै थिएँ।
कति सी लेभल माथि छु हामी अहिले।
ल नि हौ,
चाय नास्ता खाने टाइम भएछ।
चाय पानी नास्ताहरू छैन है।
कस्तो लाग्यो तपाईँहरूलाई हेभेन?
तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर दोकान थापिरहेको हुन्छु म।
मजा आयो।
म पनि सोच्दैछु एउटा चिया कफीको एउटा खाजासाजाको दोकान एउटा खोल्न आँटेको छु छिटै हो।
म चाहिँ के बेच्नु, मोमो दोकान खोल्नुपर्छ हौ।
फोटो खिचिदिनु है।
We are heading towards home है। हाम्रो कम्प्लिट भयो हाम्रो यो आजको यो डल्ले ट्रिप भनौँ न, ट्रिप भनौँ कि के भनौँ अब है, कम्प्लिट भयो है। वेदरले चाहिँ एकदमै दामी साथ दियो है।
तिम्रो नाम के हो बाबु?
ल गाइस, अहिले चाहिँ हाम्रो यहाँ सानो हामी बाटोमा चाहिँ सानो एउटा ब्रेक लिएको छौँ, टी ब्रेक लिइरहेको छौँ है।
खाने बेलामा आइहाल्छ टक्कहरू।
यहाँ हेरिहाल्नुहोस् सबैजना हाम्रो पार्टनरहरूले एकदम यहाँ आलु चप र चिया एकदम लिँदैछ हो,
आलु
कतै हाल्दै म यहाँ रहेछ नि माथि।
इन्जोय गर्दैछु। कस्तो छ आलु चप, कस्तो छ भनिदेऊ न सेवा सबैजना,
अचार हुनुपर्छ अझै।
कस्तो छ बहिनी आलु चप?
दे भक्क कोरियनबाट देख्नु।
त्यसले भन्छ नि क्या, प्लान गरेको चाहिँ ट्रिपहरू कहिले पनि सक्सेस हुँदैन भन्छ नि, अनप्लान ट्रिपहरू चाहिँ हमेसा सक्सेस हुन्छ क्या।
अनप्लान त राम्रो हुन्छ। अब यो प्लानिङमै थिएन है, सुतेर उठेको बिहानभरि चाहिँ अचानक है।
हामी त हिँड्नु परेको है अचानक, त्यही माथि वेदरले पनि कस्तो मजाको साथ दियो।
हामी भाउजूलाई कतिपल्ट फोन गरेर उठाएको।
अब हेर न, हामी पनि गएर आउनु, वेदर पनि we are बिग्रिने हेर। ल गाइस, फाइनली है हाम्रो यो ब्लग एन्ड गर्ने टाइम आयो है। हामी एकदमै हाम्रो डेस्टिनेसनसम्म पुगेर हामी फर्क्यौँ है, थाक्यो पनि र तर थाक्यो पनि जेसुकै भए पनि एकदम मजा आयो एकदम।
हत्तु भयो, मजा आयो तर है।
हामीले एट the last हामीले इन्जोय पुरा गऱ्यौँ है, मजा आयो। हामीले त्यहाँबाट मजाको मजाको भ्युजहरू हामी क्याप्चर गर्नु सक्यौँ है। र यति भन्दै आजको यो ब्लगलाई यहाँ हामी एन्ड गर्दैछौँ है। तपाईँहरूलाई ब्लग मन पऱ्यो भने अवश्य थाहै छ तपाईँहरूलाई के गर्नुपर्छ है, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अगर सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला अनि त्यो नोटिफिकेसनको बेल आइकन चाहिँ अवश्य प्रेस गर्नु होला।
हजुर, र आजको दिन चाहिँ यसरी नै हाम्रो एन्ड हुनेछ है। भोलि हामी जान्छौँ फेरि सिलगढी। अब फर्केको त हामी सायद भ्लग बनाउँदैनौँ होला, किनभने त्यो बाटो त अब आउजाउ गरिरहेको नै छौँ हामीले है, रेकर्ड भइरहेको नै छ अरू बेला पनि। सो आजको दिन यहीँ एन्ड हुन्छ। Till then, love you all, bye bye.
Stay safe, take care, bye bye, love you all.
मोमो भएकोमा जाने? कहाँ जाने? कहाँ जाने? मिठाई खानु जाने? नै भनेको खै, मिठाई खानु जाने? नै भन्दैन नै।